हामी अगाडि देख्न सक्छौँ यो खलखले भन्ने ठाउँ हो। घण्टेश्वर देवताको देवता, त्यस पछाडि भक्तजनहरू नुहाउने, हातमुख धुने, शुद्ध हुने ठाउँ खलखले भनिन्छ यसलाई। अगाडि हामी देखिरहेका छौँ यो घणटेश्वोर मन्दिर परिसरमा विभिन्न संरचनाहरू बनाउने पूर्व वडा अध्यक्ष भजनसिंह मल्ल, अगाडि टेङ्गी सफा यहाँ धामी हुनुहुन्छ उहाँ चाहिँ हाम्रो पालीजी। त्यस्तै घण्टेश्वर देवता व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ मडैजी, रुवाखोलाका वृद्ध हुनुहुन्छ। अगाडि हामी देखिरहेका छौँ व्यवस्थापन समितिका अध्यक्ष मडैजी र त्यस्तै पूर्व वडा अध्यक्ष भजनसिंह मल्ल टङ्गी सफा गर्दै हुनुहुन्छ। यो खलखले आउने बाटो मन्दिरबाट आउने बाटो हो र हामी माथि मन्दिरतिर जाँदैछौँ। यो ढुङ्गा कटिङ गरेर एकदमै चिप्लो बाटो थियो, अहिले यति राम्रो सिँढी बनाइएको छ। यसरी सिँढीबाट चढेर हामी माथि मन्दिरमा जान सक्छौँ। यो बाटो एकदमै राम्रो बाटो बनाउनु भएको छ। भजनसिंह मल्ललाई धेरै धेरै धन्यवाद। त्यस्तै आज हामी वृक्षारोपण गर्न गइरहेका छौँ। यहाँ कार्यपालिका सदस्य हुनुहुन्छ इन्द्रा ओली, त्यस्तै उहाँले वृक्षारोपण गर्दै हुनुहुन्छ। दिपु भाइ, हाम्रो दिपक मल्ल, यस्तै युवा साथीहरू हुनुहुन्छ। आजको वृक्षारोपण श्रावण 19 गतेको यो वृक्षारोपण कार्यक्रम हो। घण्टेश्वर मन्दिरको दृश्य देखाइरहेका छौँ हामी। तेलेलेकको अन्तर्गत घण्टेश्वरमा पर्छ यो। घण्टेश्वर यतातिर पर्छ भने उतातिर डडेलधुराको रुवाखोला, डडेलधुरा जिल्ला पनि पर्छ यो। यहाँ युवाहरू वृक्षारोपण र फलफुल लगाइरहनु भएको छ। यो रुवाखोलाबाट देउरो आएर बस्ने टहरा हो यो। पानी परेपछि बस्ने अनि देउडा गीतहरू सुन्ने भक्तजनहरू बस्ने ठाउँ हो यो। यतातिर यो प्रहरीको सुरक्षाका लागि बनाइएको अर्को टहरो उता देख्न सक्छौँ पछाडि हामीले। उता हामी देख्न सक्छौँ यो शौचालय प्लस बाथरुम पनि छ। यो एकदमै पक्की बनाइएको छ। यता माथितिर खानेपानीको ट्याङ्की पनि छ। माथि लिफ्टद्वारा तानिएको छ पानी। गाईबस्तु नजाओस् भनेर घेरबार गरिएको छ यतातिर। पहिलेभन्दा धेरै व्यवस्थित बनाइएको छ। अब म तपाईँलाई यो ढुङ्गा कसरी कटिङ गरेर वालहरू बनाइएको छ म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है, यो वालहरू एकदमै व्यवस्थित बनाइएको छ। उता हामी मन्दिर देख्न सक्छौँ, खास गरेर मुख्य मन्दिर हो यो। दिपु भाइ युवा देउबाजी वृक्षारोपण गर्दै हुनुहुन्छ यतातिर।
पहिला खन्नु पर्यो घटाघट।
एउटा सप्पल थियो त कहाँ गयो? पहिला खनाऊ अनि रोपौँ हातले।
ओ पत्रकार मित्र नमस्कार।
नमस्कार मेरो भाइ।
ओ दाइ, पछि हामीले एउटा फोटो सेसन पनि गर्नुपर्छ।
ल
अन्तिममा त्यो पनि गरौँ।
ठिक छ।
अब धुपबत्ती गरौँ, यही माटोमा बसिरहेको छ, यसले रक्षा गरोस् भन्ने हो।
यहाँ यसो कि अलि लाइनिङ पनि हुनु पऱ्यो कि लगायो भने चिटिक्क हुनु पऱ्यो, टक्क सिधा सुका सुका कुरेर। त्यहाँ धेरै नहान्नु। अब त्यहाँ त्यो पुग्ने कभर गरेर चाहिँ यहाँनिर लगाए, यहाँ ए छोड्दै त्यहाँ हिँड्ने बाटो पनि हुन्छ कि अलिअलि। ए।
सधैँ दर्शन गरेँ हजुर।
पत्रकार बन्धु त आउनै पर्यो त।
घण्टेश्वर देवताको पुरातन शैलीमा बनाइएको यो मन्दिरको दृश्य देखाइरहेको छु म यहाँ अगाडि। कैलाश लेखमा पर्छ यो, तेले लेख अन्तर्गत पर्छ यो। पुरानो शैलीको मन्दिर हो, नयाँ कुनै बनाइएको छैन योमा। यो खाइगारतिरको भक्तजनहरू आएर बस्ने टहर हो। यता एकदमै साँघुरो ठाउँ थियो, अहिले यो जाली लगाएर ढुङ्गाको वाल लगाएर रमाइलो छ। फेरि फुलहरू, विभिन्न फुलहरू फुल्छन् यस ठाउँमा। यति ठुलो फराकिलो बनाइयो यो वाल लगाएर। अगाडि देख्न सक्छौँ हामी यो सचिवालयको घर, ढुङ्गाले चिनेर एकदमै टिनको छाना जस्ता पाताले छाएको छ यो। कुनै पनि छलफल गर्नु परेमा यहीँ गरिन्छ। अब म तपाईँलाई पासोको मन्दिर देखाउन गइरहेको छु। हामी घण्टेश्वर बाबाको मन्दिरमा छौँ यतिखेर र यो पासोको मन्दिर हो र यो घण्टेश्वरको पासो पनि एउटा देवता हो जहाँ पासोको मन्दिर निर्माण गरिएको छ। हामी पासोको मन्दिर देखाइरहेका छौँ यहाँ। यो घण्टेश्वर मन्दिर परिसरमा जति पनि संरचनाहरू बनाइयो, नयाँ डिजाइनले जुन जुन यो सबै संरचनाहरू बने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री छँदा पूर्व मन्त्री प्रेमबहादुर आले मगरबाट यो बजेटको व्यवस्थापन गरिएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। घण्टेश्वर बाबाले माननीय प्रेम आले मगरज्यूप्रति एकदमै रक्षा गरून् र उहाँको मनोकामना पुरा होस्, हामी कामना गर्न चाहन्छौँ। यो सबै संरचना पछिल्लो समय पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले मगरद्वारा सबै यो संरचनाहरू बनाइएको छ। चाहे यो टहराहरू हुन्, चाहे यो बाटोको कुरा होस्, चाहे यो पासोको मन्दिर होस्, सबै संरचनाहरू सबै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पूर्व मन्त्री प्रेमबहादुर आले मगरद्वारा बजेटको व्यवस्थापन गरिएको छ। बत्तीको सहित व्यवस्था भइसकेको छ र सबै एकदमै रमाइलो, एकदमै रमणीय ठाउँ बनेको छ।
हामीसँग अर्को कोदालो छैन नै,
ल ले यो अर्को यो कसो हुने यार, यो कलेजी के अरे गुलाबी
यो माटोमा त चेन्ज हो यहाँ।
सिमरिक, यो खास सिमरिक रङको हो है यो चिज हो है। हजुर हजुर, यो पनि त्यहीँ ल्याउँ।
ल यहाँनिर बोट चाहिँ पुगेको रहेछ।
त्यो लगो।
ल घन्टेश्वरको बाबाको नाममा ल वृक्षारोपण कार्यक्रम भयो। विशेष।